आज चाहिँ म मेरो एक अस्ति दसैँदेखि अब मैले यहाँ घरमै राखेँ जस्तो लाग्छ, तर एटिएम नै छैन है कतै पनि नै। यहाँ जुन जुन कुरा खोजेको त्यो कुरा चाहिँ भेटिरहेको छैन, जुन कुरा नखोजेको त्यो चाहिँ पहिले पहिलेका के के चिजहरू चाहिँ भेटिरहेको छ क्या। कहाँनिर पऱ्यो त हौ एटिएम यार, बुढकाको मुनतिर त परेन कि कतै। एटिएम खोज्दा खोज्दा दिमाग खराब हुन आँटिसक्यो त मेरो त। कहाँ पऱ्यो एटिएम हेरेको छैन त हो। बरु यहाँ चस्माहरू भेट्यो कि, फेभरेट चस्मा मेरो। यताउता खोज्ने भएर सबै कपडाहरू निकालेर राखेको मुनतिर, त्यही पनि एटिएम चाहिँ कतै पनि भेटिराखेकै छैन। कहाँनिर चाहिँ पुग्यो त हौ? दराज सराज सबै खनाखुङ्गै पारियो, त्यो पनि छैन एटिएमहरू। ल एउटा एटिएम कि यहाँ मुनतिर त छैन, यहाँ मुनि पनि छैन। एक सिटी भर्खर लाग्दैछ, अब हेरौँ लगभग 5-6 सिटीमा पाकिसक्छ होला। त्यहाँदेखि म त सब्जी तरकारी पकाउनु पर्ने, तरकारी चाहिँ के पकाउने भन्ने कुरा टुङ्गो छैन कि। अब घरमा अब काम पनि छैन, यताउता काम गर्न पनि सकिँदैन हातको कारणले गर्दाखेरि। हाम्रो चाहिँ मम्मी र मैले एटिएम खोजेको खोजेको छैन होइन बिहानदेखि, तर भेटिरहेको छैन। यहाँनिर कपडाहरू सबै खाङ्ला खुङ्लु पारेर जता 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 यो कपडाहरू राखेको छौँ सबैतिर फालेर, कपडाहरू फालेर हेर्दाखेरि पनि भेटिएन। भनेपछि मैले नै अब कतै फ्याँकेँ जस्तो लाग्यो।
यो दराजमा चाहिँ अहिले कपडा नहालिहाल्छु कि।
अब नहुँदै
अहिले एकछिनतिर अब यो पेन्टिङ लिएर यो कलर यस्तै निलो खालके, निलो कि हरियो यो कलर, यो हरियो खालके कलर लिएर अनि लगाएर अनि मात्रै कपडाहरू भोलि पर्सितिर हाल्ने।
हरियो।
सुक्नु टाइम लाग्छ होला 2 दिन, 2-3 दिन जति सुक्न टाइम लागिसक्यो। अनि मात्रै हाल्नु। त्यो त्यत्तिकै गर्दाखेरि त यो उल्टी नै आउन खोज्दो रहेछ, कता खोज्दो रहेछ, आयो नि उल्टी त तपाईँलाई त। अनि खोज्दा खोज्दा
एकैचोटि मलाई त आम्मामा।
ल ल ल
यतिखेर पेन खोज्दै हेरेको त
हेर्दाखेरि त्यस्तो कालो खालको जिनिसको पेन कतै भेट्नु भएन?
भेटाएको थिएँ।
यहाँ भेट्नु भएको थियो? खोइ एकचोटि त्यो पेन चाहिँ हेरौँ त, एकचोटि त्यो पेनमा चाहिँ हेरौँ त। मैले पैसाहरू के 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 त्यहाँ हुँदाखेरि राखेको जस्तो लागिरहेको थियो। पेनमा हेरौँ न एकचोटि।
खै आज म गलेरै भुतुक्कै भइसक्यो हौ। कहाँ पो यहाँ भेटिरहेको छु पेन त राख्ने चाहिँ यहाँ त राखेको छु, यता कतै छैन। पेन उयो त होइन, ए उतै पेन पो होला त उतै भएको।
कुन यो? अनि यो कालो पेन हो त। अनि रेडी भइसक्नु भएको? हातले त्यति राम्ररी उठाउनु हुँदैन। अब चाहिँ हाम्रो मम्मी र मैले चाहिँ यो दाललाई पिस्न आँटेको थियौँ होइन। यो दालको बोक्राबाट निकालेर यसलाई त्यो दानाहरू, दालको दानाहरू छुट्याउन आँटेको थियौँ। अब यो कसरी गरिन्छ मम्मीले अब मलाई पनि सिकाउनुहुन्छ होला, आफू पनि गर्नुहुन्छ होला। अब हेरौँ, दाल त हुन त त्यति ज्यादा छैन, कम नै छ। अब यतिबाट कति दाल निक्लिन्छ त्यो अब एकछिनमा थाहा हुनेछ। आज चाहिँ हाम्रोमा थुक्पा पनि त्यति सुकाइ थिएन, किनकि सुकाउन रेडी भएको थिएन नि त थुक्पा। अनि आज चाहिँ खाली नै छौँ क्या, आज खाली नै छौँ। अब दालहरू कुट्ने छ होइन, हेरौँ अब दाल निकाल्नु पर्ने छ अनि दामी तरिकाले दाल बनाएर खानु पर्नेछ। अब आज भनेको चाहिँ हाम्रो यस्तै नै हो काम, हाम्रो मम्मी र मेरो, किनकि आज थुक्पा पनि सुकाएको छैनौँ। सुकाउन लायकको मिसिनबाट निक्लिने बित्तिकै थुक्पा सुकाइहाल्नु हुँदैन। सुकाउन लायक हुनको लागि चाहिँ लगभग 3-4 दिन लाग्छ। 3-4 दिन पछि मात्रै थुक्पा सुकाउनु पर्छ। अनि अहिले सुकाउने लायक भइसकेको छैन। अब आज त्यति काम पनि छैन, ड्याड पनि मार्केटतिर उता लच्छी मार्केटतिर थुक्पा लिएर गइसक्नु भइरहेछ। अब मम र मेरो चाहिँ काम छैन, किनकि खेतबारीतिर पनि
खेतबारीतिर पनि अहिले गइँदैन, किनकि अहिले अस्ति भर्खरै गएर त्यो कालो दाल त कालो दाल नि, त्यो अघि त यसरी टेक्नुपर्छ भन्नुहुन्थ्यो त अनि।
ए यो झ्याक्रा नि कालो दाल काटेर लिएर सुकाएको हो। अब कुट्ने यसले ए झिरिम झिरिम भन्दा यसरी टेक्दा पनि त्यो दाना फुरफुर गइहाल्छ।
हामी चाहिँ साथीहरू अब मम्मी र मैले चाहिँ अब यो दाल निकाल्न आँटेको छौँ। अब के गरेर हुन्छ खै हाम्रो ममलाई आइडियाहरू थाहा छ होला यो दाल निकाल्ने।
आइडा मरक मुरिक भन्छ घामले सुकेपछि अलिक झ्याङछ्याङ पारो, कुटकाट पारो।
अनि अब आमा छोरा भएर चाहिँ यस्तो दाल निकाल्नु पर्ने छ। अनि यो चाहिँ कहिले खान लायकको हुन्छ?
अब आजै निक्लेर आज भरे के लगाएर भोलि खाँदा भइहाल्छ नि।
ए
जातोमा लग्यो, पिस्यो, ल्यायो, खायो।
आजै निकालेर आजै खाने हो यो।
आज त गइहाल्छ त। अलिअलि टेक्ने त हो। ठ्याक्कै कुटकुट पारो, झ्याक्रै झुक्रै।
अब अहिलेको टाइममा चाहिँ अब हाम्रो काम भनेको चाहिँ यही नै हो।
सानो काम छैन है। उता कुचेलेर आइज नि, यो छ्याङछ्याङ पारेर उता प्लास्टिकमा हालेर तल फ्याँक्नुपर्छ। यो यहाँ माथिबाट हुँदैन, भोलिदेखि माल सुकाइयो भने त्यो खनाउनुपर्छ। हिजो पनि मालमा सबै यसको भुत्लै भुत्ला थियो। दाल झार्नु अलिकति बिउ त झार्छ होला भनेको छैन। दाल नगरी खान पाइएको छैन कालो दाल।
कालो दालै मात्रै कति खानुहुन्छ, बारीको नभए पनि उता किनेरै। अहिले चाहिँ म चाहिँ पुरा मास्कहरू लगाएर चिनी नसक्नु भएको थिएँ होइन, दाल पिसिँदैछ। अब घरमा बसेर केही न केही त काम गर्नु परिहाल्यो। यताउता घुम्न जाउँ भने पनि केटाहरू अब सबैजना आफ्नो व्यवहारतिर परिबन्ध परेको हुँदाखेरि
लिएन जोडी
खोइ केटी खोज्नु न त भन्दा पनि बाल्दिनुहुन्न, अनि कहाँबाट खोज्नु?
खोइ त अनि अब हिँड्नु हुन्छ मान्छे जान्छ त छ नि केटी त फेरि तयारी। मलाई हिँड्नु केटी केटी हेर्न हिँड्नु गएको छु भनिरहेको छु।
त्यही तयारी त चाहियो त। अनि तिम्रो यो संसारमा आफ्नो छैन। हाम्रो मम चाहिँ बिहे गर्ने कुरा गरिरहनु भएको छ होइन, तर मैले चाहिँ बिहे अलिक दिनसम्म नगर्ने भनेर भनिरहेको क्या। खोइ बुहारी बुहारी भनेको भने गर्नुहुन्छ, बुहारी ल्यायो भनेपछि भात पनि पानी पनि तताएर नदिने खालको आयो भने अनि छैन। अनि बुहारी बुहारी भन्दाखेरि
तिनीहरूले नदिएर हुन्छ।
काम छ के भएको घरको जेठी बुहारी भएर?
अनि कसलाई भन्छ हौ जेठी बुहारी?
अनि हाम्रो हजुरबाबु र हजुरआमाको जेठी बुहारी हो नि तपाईँ।
ए तेरो त जेठी बुहारी होइन त।
हजुरबाबु र हजुरआमाको त हो नि त अनि तपाईँ
हजुरबा भए हजुरआमै
खालि बस्नु नै हुन्न। आज बिहानभरि पनि पुरै उयो मेरो एटिएम र पेन खोज्दैमा 3-4 घन्टा बितिहाल्यो। अनि अब अहिले पनि एटिएम भेटिएन पनि, एटिएम पनि कता छोड्यो छोड्यो थाहा पनि भएन।
छैन ल दालको गेडा कता
अब चाहिँ हाम्रो मम्मी र मैले दाल छान्दैछौँ, किनकि कुटिसक्यौँ होइन। अब चाहिँ राम्रोसँग दाल छानेर दाल निकालेर अनि भरे मम्मीले पिस्नुहुन्छ होला। अनि पर्सि त सर्लक्कै भात र दाल पो खाइन्छ है क्या हो। खोइ त अनि भुसै मात्र छ त अनि दाल चाहिँ खोइ
अनि भुसे त हुन्छ त हौ।
के भाँडो ल्याउनु पर्यो त्यो राख्नलाई?
खाने दाल चलाइयो।
अनि बिउ राख्ने मात्रै आयो भने चाहिँ नखानु नि दाल हामीले।
अब खाने नि, किन नखाने?
अनि बिउ मात्र, ए बिउ मात्रै हुने खालके भयो भने कसरी खानु अनि?
आगो नजपो।
यस्तो दालको लास्टै धुलो उडिरहेछ कि मुख पनि उयो उगार्नको लागि तनाव भइरहेछ क्या, मुखै उगार्न नमिल्ने खालको भइरहेछ कि यहाँनिर पनि दालको धुलो उडेर चाहिँ। डक्टरले पनि हप्ता हप्ता दिनमा चेकअप गर्न आउनु भन्थ्यो, म एकचोटि गएर त्यहाँदेखि फेरि जाँदा पनि गइनँ।
त्यही त, तैँ डक्टर भइहालिस्।
अनि एकचोटि जाने बित्तिकै 3000 3500 हानिदिँदो रहेछ। अनि त्यसो गरेपछि त अनि दाम सकिँदैन।
दाम त सकिन्छ, हात पनि त निको हुन्छ नि त उसले हेर्दाखेरि। अब हुन्छ, अझै यसो गर्नुपर्छ, अझै बाँध्नु पर्थ्यो होला कि बेन्डी।
अनि उसले हेर्ने बित्तिकै हात निको हुने हो त। अनि अब यो शनिबार चाहिँ अब गएर एउटा एक्सरे गराएर अनि त्यो डक्टरलाई देखाएर आउनुपर्ने रहेछ। हाम्रो चाहिँ यो डल्ले खोर्सानीको बोटहरू हो, डल्ले खोर्सानीहरू पुरै खतरा खतरा भयो जस्तो छ। यो खाना मिल्छ कि मिल्दैन अझ? अब खोर्सानी त ठुल्ठुलो भएको छ त। अनि
खै यस्तो सस्ता ठाउँमा परेको छ, कलिलो हरियो छ
यो निक्लेको कति टाइमपछि चाहिँ खान मिल्छ?
अलिअलि। केही काम पो देख्दैन छ।
अब दाल पनि कुटिसक्यो होइन। अब चाहिँ हामी झप्पसँग दाल पिसाएर चाहिँ भातसँग सराप सराप के भन्छ, सरप सरप भन्छ कि सरम सरम भन्छ?
सराम सराम कालो दाल पकाएर जाडोमा
ए भातसँग चाहिँ कालो दाल पकाएर जाडोमा चाहिँ सराम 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 खानुहुन्छ क्या हाम्रो ममले चाहिँ नि।
गुन्द्रुकको अचार बनाएर,
ए हाम्रो ममले मात्र होइन, हामी परिवारले नै। हाम्रो यसमा गुन्द्रुकको चाहिँ अचार हुनै पर्ने।
कालो दाल गुन्द्रुकको।
तिनीहरूले गरेको काम बुझ्नु भएन क्या, योपालि नखानु तपाईँहरू, अर्कोचोटि चाहिँ अब फल्छ अनि खानु भनेर तिनीहरूले त्यसो गरे क्या।
होला होला।
त्यो एउटाबाट 10वटा फलाउनको लागि तिनीहरूले त्यस्तो आइडिया लगाएर गरेको नि।
कड्के मरामरी सबै फ्याँक्दैन बाटो नै।
कुरा नबुझेर यहाँ गाह्रो, कुरा नबुझेर गाह्रो, बुझ्नुमै छ साह्रो, तर धुलो चाहिँ लास्टै उड्यो होइन। 230।
मानव।
हाम्रो मम्मी घरको खतरा काम गर्ने मान्छे होइन, पानी खाँदै हुनुहुन्छ। लास्टै लजाउँछ नि फेरि हाम्रो कान्छी थुप्रो त नि यस्तो उयो गरेर।
दुईजना स्टुडेन्ट जाइरहेको छ, हेर्नुहोस् होला। राम्री राम्री हो।
के भन्छ र फुच्चा फुच्चीहरूलाई खानु होइन फेरि त।
के फुच्चा फुच्चीलाई स्टुडेन्ट त फुच्चा फुच्चीलाई राम्री पनि साली नै हो।
तपाईँको त यहाँ भयो जति छोरी मान्छेहरू सबैजना साली नै हो नि। कामसाम अब सकिसक्यो होइन।
यो केटीलाई पनि बोलाइदिनु, यो पछाडिको जाँदैछ भन्नुहोस् न, बोलाइदिनु।
के केटाहरू तिमीहरू सब्सक्राइब गर्दैन हाम्रो च्यानललाई यहाँ?
दाइको सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला।
अनि
म घरको सब्सक्राइब गर्नु पर्यो सबैलाई।
यसो गर्दै आउनु, यसो गर्दै आउनु। तपाईँको टिकटकमा देखेको छु, राम्रै लाइक गरिदिन्छु।
अनि मेरोमा चस्मा लगाइ अनि राम्रोसँग हेरेर अनि उयो गरेको नि त। छ त उसा फ्रेन्डमा छ मसँग।
दुर्जनलाई यसो पोज गरिदिनु न यहाँ।
बडीको टिकटक खतरा हेरेर। ए बाख्रासँग पनि बनाउने।
चार्ज हालिदिनु न हौ, तपाईँकोमा हुन्छ क्या मेरो।
मेरो सेटको चार्जर म कसैलाई दिनु दिँदिनँ।
यी हाल्नु त यी यहाँ हेर्नु त यी तपाईँको।
अनि यो छैन, यो सेटको चार्जर म पैसा भी दियो भने सेटको चार्जर
ए अँ बनाउनु परिगयो नि। अनि अहिले उयो कुकुर चाहिँ छोडिदिनु भयो पाल्न?
बिग्रिन्छ।
कुकुर पनि पाल्नुहुन्थ्यो नि।
तिमी मोबाइल भी दियो भने फ्रीमा हुँदैन त। त्यसको लागि त मैले चार्जर आपसमा ताला मारे
ए उयो घरकै लागि त होला नि त त्यो त।
बोक्नु भरे चोर्छु तपाईँको चार्जर म बेलुका।
चोरिहाल्नु न, त्यो चोरिहाल्नु
ल ल।
दादा हौ।
त बेलुकै हो।
यहाँनिर खान भेना घरमा चाहिँ नआइकन चाहिँ मेरो दिनै कट्दैन है खास कुरा चाहिँ नि। अनि खान भेनामा चाहिँ आइदिन मन लागिरहन्छ।
ओ छोरो, मेरो बेटा इधर आऊ। मैले कति दुःखले यसलाई हुर्काइरहेको छु, अहिले ठुलो भइसकेको छ।
तर अहिलेसम्म पनि एक रुपियाँ पनि खर्च गरेको छैन नि खान भेनाले क्या।
आज मेरो बेटा।
के गर्न आँटेको?
अरे बाबा, किन खर्च गरेको छु यहाँ त चुप्पो।
खर्च गर्न आँटेको?
मेरो बेटाको फोटो देख।
बेटा, तपाईँको बेटाको नाम के हो?
यहाँ एक बेटा यहाँ, एक इन्डियामा।
दो बेटा है आपका?
एक बेटा यहाँ, एक इन्डिया।
हेलो गाइस,
अलिक लामो भन्छ, अलिक लामो।
मेरो साली
के भन्नु नि,
हेलो गाइज, म
कति राम्रो साली,
फेरि पनि आइसकेको छु हाम्रो दादाको
चाहिँ
केही दुःख छ अब बोल्नु केही छैन।
भ्लगमा।
एक पैर कबरमा छ होइन, बुढी विदेशमा छ,
जिन्दगीको गोरेटोमा। त्यसो भए त गाह्रो छ नि।
गाह्रो छ।
ल ठिक छ ठिक छ केटाहरू।
म कसम भरे कसले बिहान
ओ जिजा किधर?
गाउँ हो।
ओए
हेलो गाइस,
हामी चाहिँ होइन है, तर बिग्रेको चाहिँ
अहिले होइन, अलिक पछि।
ए दही खुवाउनु न आज 20 रुपियाँको
हामी चाहिँ होइन है बिग्रेको, हामी त एकदम सिधा मान्छे हो।
तपाईँ त मिठाई ख्याउनु भएन मलाई रेक बनाएको खुसीमा।
तपाईँहरूलाई
यो घरमा बिग्रेको चाहिँ तैँ जस्तै छस्।
भोलि खुवाउँछु नि।
हो, यो घरमा बिग्रेको चाहिँ केटी यो कान्छी छोक्री हो हाम्रो घरको।
मिठा मिठा
अन्त
अन्त मिठाई पहिला खुवाउनु नि, तपाईँको पालि रेक बनेको होइन।
यो भेनालाई मैले के खुवाउँदैन।
कुन कति
अब बङ्गाली डान्स छन्,
बङ्गाली कस्तो
यस्तो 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 गर्दै जे हल्ला छ नि।
उयो दिदी स्कुल डाँडामा होटेल छ नि।
हो
ड्रोन छ त भन्नु
ड्रोन होइन, हाम्रोमा टोन चाहिँ पो छ भनेको त।
कुन भनेको के हो?
टोन भनेको थाहा छैन तँलाई? म्युजिक भनेको।
दाल बसाइदिएँ।
सुँगुरको चारो लास्टै दामी तरिकाले पाक्दैछ, तातो तातो सुँगुरको। अब जाडोको बेला सुँगुरलाई पनि तातो तातो नुन लगाएर दियो भने त फेरि हाम्रोमा चाहिँ जे कुरामा पनि थुप्रै हुन्छ, सुँगुरले पनि थुप्रै खान्छ यी प्याकेटका प्याकेट हर्लाङ हर्लाङ पाराले। हामीले चाहिँ हेर्नु साथीहरू, बिन्दास पाराले सुँगुरलाई चारो पकाइरहेको छौँ होइन। नहल्ला र मासुले चोर। तँलाई त्यत्तिकै मैले क्यामेरा मेन बनाउन खोजेको गर्दा खान्छ होइन, यस्तो पकाएर भएर। मेरो चाहिँ फेरि अलिक बेलुका बेलुका भएर चाहिँ देब्रे हातै लाग्ने गाह्रो हुन्छ। बिहान र बेलुका चाहिँ लास्टै दुख्छ। कहाँ देखाएको थिएछ तैँले?
मुनि।
हामी दुईजना आएको चाहिँ मामा छोरै।
आमा छोरा थुक्पा सबै।
जाडोको बेला
मसिना मान्छे छन् त्यसो।
तपाईँहरू कसरी दिनुहुन्छ भन्न?
तपाईँहरू कसरी दिनुहुन्छ?
हामी चाहिँ सुँगुरलाई चारो यसरी बनाएर दिन्छौँ भन्।
हामी चाहिँ सुँगुरलाई यसरी चारो बनाएर दिन्छौँ।
अन्त गर्मी नै बनायो क्या यसले त, पोलो छ हौ लास्टै। हेलो।